अलिकति चित्त अझै दुख्ने रहेछ। साथी हौ, के गर्नु, यहाँ आउन यार। ठिकै छ, उहाँले राम्रो कमेन्ट गर्नुभएको रहेछ, एकदम दिलखुस दिलखुस हुने खालको होइन। ठिकै छ साथीहरू, जे छ उहाँले जे देख्नुभयो त्यो त अब मलाई कमेन्ट गर्नुभयो। बस न साथी, तिमीले पनि पढ्यौ नि साथी कमेन्ट?
हेलो नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई। हजुर।
तिमीले पनि पढ्यौ नि साथी होइन कमेन्ट?
हजुर, मैले पनि कमेन्ट हेरेँ साथीको। अब साथी चाहिँ बिहानै मेरो घरमा आइपुगेको थियो। अनि साथीले चाहिँ निराश कालो अनुहार लाएर चाहिँ हजुरहरू के भन्दै आयो भन्दाखेरि, मेरो साथी नराम्रो कमेन्ट आएछ नि यार भिडियोमा, मैले त्यस्तो के गरेँ साथी भनेर भन्यो साथीले।
हेलो, के छ के छ के छ, welcome to the DXC Mohan vlogs, new day new vlogs. आजको मेरो ब्लगमा हजुरहरू सबैजनालाई स्वागत छ र आजको ब्लग पनि मेरो घरबाट स्टार्ट गरेको छु, देख्न सक्नुहुन्छ। आजको ब्लग चाहिँ मेरो घरबाट स्टार्ट गरेको छु साथीहरू। र आज कहाँ जाँदैछु भने पनि फेरि पनि साथीलाई भेट्नु जाँदैछु। र एउटा कुरो साथीहरू, मेरो जब पनि गयो होइन, तपाईँहरूलाई मैले भनिरहेको थिएँ। अलिकति मेरो पनि अहिले दिन दशा अलिकति खराब चलिरहेछ जस्तो लागिरहेछ। हुन त मेरो गल्तीले गएको होइन, तर पनि त्यो मलाई नै दोष देखिएको साथीहरू, किनकि मैले त्यो मान्छेलाई बित्थामा चढाएर ल्याएँ, चढाएर त ल्याउनु त ल्याएँ, रङ साइडको ढोका ख्वात्तै खोलिदियो। त्यो कारणले एउटा ढोका मतलब आउँदै गरेको गाडीलाई चस्सै छुएर लुकिङ ग्लास फुट्यो र मैले तपाईँहरूलाई अगाडिकै भिडियोमा देखाइसकेको थिएँ साथीहरू। जब चाहिँ गयो होइन, त्यही पनि टेन्सन छैन, यस्तो कहिले कहिले भइरहन्छ त्यो कारण साथीहरू। र अब न्यू जब चाहिँ यता अर्को होला जस्तो छ, यता देख्न सक्नुहुन्छ है। घरकोले अटो कुदाउनु जा भन्नु थालिसक्यो मलाई, गाह्रो छ साथीहरू, गाह्रो छ। अटो चाहिँ यस्तो छ साथीहरू। ल साथीहरू, म चाहिँ निक्लेँ, साथीले पर्खिरहेको छ, त्यो कारणले साथीलाई उहाँ जान्छौँ। अनि के कस्तो हुन्छ ओ बुढी आऊ यहाँ अब। र एउटा कुरो साथीहरू, हेट्स कमेन्ट पनि आउनु थालिसक्यो मलाई, सायद अलिकति राम्रो प्रगति गरेर हो कि बा होइन बुढी, के के भनिदेऊ त, तिमीले पढ्यौ नि, तिमीलाई त मैले सुनाइदिएको थिएँ, कस्तो लेखेको रहेछ?
मेहनत गर्नेहरूको लागि त दाहा गर्ने त धेरै हुन्छ नि।
एक किस खाइदिउँ न त।
ए बुढो
ल बाई बुढी बाई। भरे मेरो बुढीले एउटा स्क्रिप्ट सोचेको छ अरे कमेडीवाला, भरे आएर त्यो पनि बनाउँछु कि भन्ने भइरहेको छ। ल साथीहरू, म निक्लेँ, एकचोटि तपाईँहरूलाई साथीकोमा गएर देखाउनु छु है त, साथी पर्खिरहेको होला मलाई। र एउटा कुरो, हेलमेट पनि भन्दै हुनुहुन्छ मेरो एउटा हाम्रो दाइले, हेलमेट पनि लाएँ, सरी मैले हेलमेट नलाई एउटा भिडियो बनाइरहेको थिएँ, त्यो कारणले हेलमेट लाएँ दाजु। ल तपाईँ पनि मेरो लागि नै हो हुनु चाहिँ होइन, त्यही पनि thank you for suggested to me. ल त निक्लेँ है म साथीहरू, ल अब। ल त निक्ले साथीहरू, म अब एकचोटि म साथी भएकोमा गएर देखाउँछु है त। लभ you all. साजु खोला आउँदैछु म है त, लभ you. ल त साथीहरू, हाम्रो साथी चाहिँ आउँदैछ। साथीको घर चाहिँ मैले कतिचोटि देखाइसकेँ होइन। साथी एउटा कुरा भनौँ, मेरो पनि हेट्स कमेन्ट्स आउनु थालेछ यार साथी, कसम साथी यार।
भन न यार। हो र? त्यस्तो कहिल्यै थिएन त, त्यस्तो हेड कमेन्ट तिम्रोमा थिएन त?
त्यहाँ हो, मैले अघि भर्खर हेरेको होइन। आमा कसम यार साथी यार, के यसलाई प्रगति गरेको भन्छ कि यसलाई के भन्छ हौ भनिदेऊ त साथी।
कसम? अब पहिलो कुरा कमेन्ट देखाऊ मलाई, त्यस पछाडि फेरि भिडियोमा जोडौँ न त, हेरौँ।
ल कमेन्ट हेरौँ ल, तपाईँहरूलाई पनि म स्क्रिनमा होइन नराखिदिउँ होइन, स्क्रिनमा त नराखिदिउँ, जे होस् आयो भनौँ न। ल म तिमीलाई देखाउँछु ल, ओके। साथीहरू अहिले हामी चाहिँ हाम्रो यो मिलन पोखरी भन्ने ठाउँमा आइरहेको छु। र विशेष यहाँ आउनुको कारण चाहिँ साथीहरू के थियो भने हेट्स कमेन्ट्स आयो साथीहरू, कस्तो नराम्रो लाग्दो रहेछ त्यस्तो, अलिकति आफूले गरिरहेको कामलाई प्राथमिक दिँदै जाँदाखेरि चाहिँ त्यो खालको कमेन्ट आउँदाखेरि चाहिँ अलिकति मनलाई अलिकति खल्लो हुँदो रहेछ। कमेन्ट चाहिँ कस्तो खालको आएको छ भने एकचोटि स्क्रिनमा म राखिदिनेछु, एकचोटि हेर्नु होला तपाईँहरूले पनि। र के लेखेको छ एकचोटि मजाले पढी पनि दिनु होला। म पढेरै तपाईँहरूलाई भन्ने थिएँ, तर फेरि अर्को फोन नभएको कारणले मैले कमेन्ट चाहिँ स्क्रिनमा राखिदिएको छु होइन। हुनु त अब त्यस्तो नराम्रो त आफूले सोच्नु भएन, आफूले चाहिँ के सोच्नु पऱ्यो भने हो रहेछ, मेरोमा मेरो कमी कमजोरीहरू पनि रहेछ, अब बा म सक्दिनँ नै भन्ने खालको हिसाबले नै मलाई यो कमेन्ट आएको छ होइन साथीहरू। उहाँलाई चाहिँ जसले कमेन्ट गर्नुभयो उहाँलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँले भन्नुभएको यो कुराहरू चाहिँ केही मात्रामा सत्य नै हो भनौँ न, किनकि ममा त्यस्तो केही पनि छैन क्या, न त मेरो बोल्ने शैली छ, न त राम्रो भिडियो बनाउने शैली छ। उहाँले जे कमेन्ट लेख्नु भएको छ होइन, एकदम दिलमा लाग्ने खालको छ होइन, किनकि त्यतिको कमेन्ट आउनु भनेको नै मेरो लागि स्वाभाविक हो होइन, ठुलो कुरो हो। किनकि उहाँले जे छ त्यही त भन्नुभयो नि होइन। अब हजुरहरूलाई चाहिँ सबैलाई चाहिँ भन्दिनँ, जसले यो कमेन्ट लेखिदिनु भयो उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि तपाईँले मेरो भिडियो हेर्नुहुन्छ र त मलाई जज गर्नुभयो नि। तर अलिकति साथीहरू अलिकति चित्त चाहिँ दुख्ने रहेछ, किनकि आफूले जुन कुरोलाई प्राथमिकता दिएर अघि बढिरहेको छु नि, तर त्यस्तो कमेन्ट आउँदा चाहिँ साथीहरू अलिकति चित्त चाहिँ दुख्ने रहेछ। साथी हौ के गर्नु हौ, यहाँ आउन यार। ठिकै छ, उहाँले राम्रो कमेन्ट गर्नुभएको रहेछ, एकदम दिलखुस हुने खालको होइन। ठिकै छ साथीहरू, जे छ उहाँले जे देख्नुभयो त्यो त अब मलाई कमेन्ट गर्नुभयो। बस न साथी, तिमीले पनि पढ्यौ नि साथी कमेन्ट,
हेलो नमस्कार सबै दाजुभाइ दिदीबहिनीहरूलाई।
तिमीले पनि पढ्यौ नि साथी होइन कमेन्ट?
हजुर मैले पनि कमेन्ट हेरेँ साथीको। अब साथी चाहिँ बिहानै मेरो घरमा आइपुगेको थियो। अनि साथीले चाहिँ निराश कालो अनुहार लाएर चाहिँ हजुरहरू के भन्दै आयो भन्दाखेरि, मेरो साथी नराम्रो कमेन्ट आएछ नि यार भिडियोमा, मैले त्यस्तो के गरेँ साथी भनेर भन्नु साथीले। अनि अब नहेरी त बोल्नु भएन आफू पनि, त्यही भएर ठिक छ साथी क्यामेरा अफ गर कमेन्ट हेरौँ न त भनेर मैले पनि भनेँ। अनि कमेन्ट चाहिँ हजुरहरूले पनि साथीले के सो गरेको होला नि,
म यहाँ अगाडि स्क्रिनमा राखिदिएको छु,
अनि कमेन्ट हजुरले पनि देख्नुभयो होला होइन। अनि उहाँले सब्सक्राइब पनि गरिदिनु भएको रहेछ, विशेष भिडियो पनि हेरिदिनु हुँदो रहेछ होइन।
भिडियो पनि हेर्छु भन्नुभएको छ।
अनि
उहाँलाई चाहिँ भिडियो हेरिदिएकोमा धन्यवाद भन्न चाहन्छु होइन साथी। अब के भन्नु त होइन, मेरो नै कुनै कुनै कमी कमजोरी भएर नै होला सायद होइन यस्तो कमेन्ट आएको होइन साथी।
हजुर
बोल्देऊ न, केही भनिदेऊ।
साथी चाहिँ अलिकति निराश भइरहेछ होइन हजुरहरूको कमेन्ट। अनि हाम्रो हजुरले एकजनाले गर्नुभएको रहेछ, दाइ हो उहाँ?
दाइ नै होला सायद, दाइ हो कि वा दिदी हो एक्ज्याक्ट, किनकि उहाँको प्रोफाइल मैले भित्र छिरेर हेरेको केही पनि देखाएन क्या।
हजुर ए भनेपछि फोटो रहेनछ।
एउटा भिडियो चाहिँ हालेको छ, त्यो पनि केटाकेटीको स्केटिङ खेलेको कि के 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 गरेको छ।
तर साथीले अब बिचरा नराम्रो लिएको छैन होइन, साथीले भनिरहेछ भिडियो हेरिदिनु हुँदो रहेछ, सब्सक्राइब पनि गरिदिनु भएको रहेछ। उहाँले भन्नुभएको कुराहरू चाहिँ मेरो लागि ठिकै लाग्यो, किनभने ममा जे छ त्यही उहाँले स्पष्टसँगले भनिदिनु भएको हो भनेर चाहिँ साह्रो एकदम पोजिटिभले लिइरहेछ। अनि उहाँले भन्नुभएको कुरा पनि मलाई पनि दामी नै लाग्यो है, किनभने भिडियो नै सेम हुन्छ। उसको त झन् हजुरहरू कन्फिडेन्स छ, हातमा कला छ, मेरो चाहिँ झन् भिडियो जिरो, तरै पनि माया गरिदिनुहुन्छ, खुसी लाग्छ। त्यस्तै माया मेरो साथीलाई पनि देखाइदिनु होला भन्न चाहन्छु होइन। तर साथीले यति भनौँ, हजुरको बारेमा नराम्रो चाहिँ भनेको छैन।
नराम्रो अब किनकि मेरो भ्युवर्स हुन्छ जस्तै भए पनि मैले त्यसलाई नेगेटिभ लिएर गयो भने त अझ अब अलिक कुरो बिग्रिन्छ। त्यो कारणले मैले चाहिँ जे जस्तो होइन मेरो कमी कमजोरीहरू भनिदिनु भयो होइन। तर कुनै कुनै कुरोले चाहिँ चित्त दुख्दो रहेछ होइन, तर चित्त दुखाउनु भएन, किनकि म त एउटा कन्टेन्ट क्रिएटर हो नि त। हजुरहरूलाई जति सक्दो इन्टरटेनमेन्ट गराउने हो, जति सक्दो राम्रो गराउने हो। उहाँले अब के सोचेर कमेन्ट गर्नुभयो होइन, धन्यवाद तपाईँलाई एकदम मनैबाट धेरै धेरै धन्यवाद होइन। त अझै मेरो यस्तै यस्तै तरिकाले हौसला बढाइदिइरहनु होला म भन्न चाहन्छु, किनकि एकदम निशब्द छु क्या साथी, किनकि मैले त्यस्तो उत्तर पुत्तर त गरेको छु जस्तो लागेन। त्यही पनि ठिकै छ, अब स्ट्रगल जारी नै छ सर, अझै पनि होइन, मेहनत अझै जारी छ अझै। प्लस मेरो त अहिले मलाई नै यो महिना त झन् दसैँ दशा लागेको जस्तो छ साथीहरू। त्यो कारणले जिन्दगी यस्तै रहेछ साथीहरू, यस्तै रहेछ। टक्कसँगले अहिले चाहिँ हामी अलिकति भए पनि दुःख पोख्छु भनेर मेरो साथी र म टक्क अहिले हामी चाहिँ मिलन पोखरी भन्ने ठाउँमा आएको छौँ। अब अलिकति चिन्तित पनि छु, अलिकति टेन्सन पनि छ, किनकि यस्तो कमेन्टहरू आउँदैन थियो प्रायः जसो, तर आयो पछाडि नै आयो। त्यो कारण अलिकति टेन्सन पनि छु। त्यो कारण चाहिँ यसो मुड फ्रेस गर्नु भनेर मैले मेरो साथीलाई गिटार सितार लिएर आएको छु। फुल भिडियो चाहिँ सायद गिटार सितार बजाएको भिडियोहरू साथी सायद हाम्रो टिकारामकै च्यानलमा आउँछ होला होइन, आइहाल्यो भने हाम्रो टिकारामकोमा आउँछ, अब आएन भने चाहिँ थाहा भएन।
साथी आज निराश छ र त्यही भएर।
तर त्यही भएर यस्तै छ है साथीहरू। म चाहिँ मेरो कमजोरीहरू मैले थाहा पाएँ, अब चाहिँ म चाहिँ बेस्ट गर्ने सोचमा छु भनौँ न होइन साथी। ल साथीहरू यस्तै छ होइन भिडियो चाहिँ अब म यहीँ इन्ड गर्न चाहन्छु होइन। कमेन्ट यस्तै यस्तै कमेन्ट अझै आओस् होइन, मेरो हौसला धेरै बढ्नेछ साथीहरू, कसम धेरै बढ्नेछ। हजुरहरूलाई पनि एकदम जतिजनाले मलाई राम्रो भन्नुहुन्छ, जतिजनाले मलाई राम्रो सोच्नुहुन्छ, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई पनि एकदम धेरै धेरै माया छ एकदम मनैबाट होइन। यस्तो कमेन्टहरू त आउँदै गर्छ, आफूले अब यसलाई नै यो गरेर लग्यो भने त अब आफू अघि बढ्न सकिँदैन। त्यो कारणले साथीहरू मलाई जतिजनाले पनि माया गर्नुहुन्छ, जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो चाहिँ यहाँभन्दा म धेरै लामो बनाउनु चाहदिनँ पनि होला, किनकि आज मोड त्यसै पनि अफ भइरहेको छ। त्यो कारणले भिडियो चाहिँ अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ लाइक, सब्सक्राइब, कमेन्ट, सेयर सबै गरिदिनु होला र यस्तै यस्तै भिडियो हेर्नुको लागि चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु होला है त। Love you all, bye bye. यस्तै कमेन्ट आइरहेको छ है, मेरो मनलाई साह्रै खुसी हुँदो रहेछ साथीहरू, यस्तो कमेन्ट आउँदा एकदम खुसी, over proud feel. Thank you so much दाजु, हजुरलाई पनि, दाजु हो कि दिदी हो, हजुरलाई पनि धेरै धेरै धन्यवाद। बोली नै अब अकमकिनु थाल्यो। बोलीको पनि कुरा गर्नुभएको छ उहाँले, तिम्रो बोली पनि अलिकति खोइ कस्तो कस्तो लाग्छ भन्नुभएको छ। धन्यवाद दाजु तपाईँलाई, तपाईँले त मलाई अब यतिको कमेन्ट गरेर है हौसला दिनुभएको छ, धन्यवाद तपाईँलाई पनि एकदम मनैबाट, किनकि तपाईँ जस्तै म पनि त्यस्तै भयो भने त तपाईँ र ममा केही फरकै पर्दैन होइन। त्यो कारणले मलाई जतिजनाले पनि माया गर्नुहुन्छ हजुरहरूलाई एकदम मनैबाट, मेरो मनै उकालेर दिँदा पनि तपाईँहरूलाई पुग्दैन होला सायद। त्यो कारणले love you all, bye bye, see you tomorrow. तपाईँहरूलाई म नेक्स्ट भिडियोमा भेट्नेछु है त। Love you, bye bye,
होइन त्यो तिम्रो कमेन्टले हो त फेरि।
Bye bye.